नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सबैभन्दा धेरै निर्यात हुने भटमासको तेल कच्चा पदार्थको रूपमा आयात पनि उत्तिकै 30 अर्ब 69 करोड 78 लाखको निर्यात हुँदा 30 अर्ब 24 करोड 91 लाखको आयात।
काठमाडौँमा सवारी चाप कम गर्न 17 वर्षअघि सुरु भएको तेलगंगा तामागंगा सडक तथा सुरुङ मार्ग रुम्न ठेक्काको सूचीमा सुरुङ मार्गको ठेक्का तोड्ने सरकारको तयारी।
ललितपुर महानगर राष्ट्रसङ्घीय शैक्षिक विज्ञान वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्को सङ्गीतको रचनात्मक सहर घोषणा, सहरको जीवन्त साङ्गीतिक सम्पदा जोगाउने भूमिकाको सम्मान।
भिटामिन ए खुवाउँ बाल मृत्युदर घटाउँ नारासँगै भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउने अभियान सुरु। 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिका लक्षित समूह।
लक्ष्य अनुसार राजस्व उठाउन सरकार असफल, 3 खर्ब 21 अर्ब रुपियाँ राजस्व उठाउने लक्ष्यमा 2 खर्ब 49 अर्ब मात्रै सङ्कलन, सरकारको चालु खर्च धान्न कठिन हुने।
न्युयोर्कका सबैभन्दा कान्छा मेयर बने 34 वर्षका जोहरान मन्दानी। चुनावी अभियानमा सशक्त सामाजिक सञ्जाल भरपूर उपयोगको विश्वभर चर्चा।
र डेढ दशक फुटबलमा बिताउँदा 7-8 वटा मात्रै लिग खेल्ने मौका पाएको फुटबल खेलाडीहरूको आक्रोश, अखिल नेपाल फुटबल सङ्घ एन्फामा छाडे आफ्ना पदक।
अब समाचार विस्तारमा। चालु आर्थिक वर्षको 3 महिनामा नेपालको निर्यात करिब 90% बढेको छ, जसमध्ये भटमासको तेलको हिस्सा सबैभन्दा ठूलो छ। नेपालमा भटमासको उत्पादन कम हुने भएपछि कच्चा पदार्थको रूपमा आयात गरे निर्यात गरिन्छ। एक रिपोर्ट। चालु आर्थिक वर्षको 3 महिनामा नेपालको निर्यात करिब 90%ले बढेको तथ्याङ्क छ, जसमध्ये भटमासको तेल नै सबैभन्दा अगाडि छ। 3 महिनामा भटमासको तेल 30 अर्ब 69 करोड 88 लाख 35 हजारको 14 करोड 50 लाख 54 हजार 105 किलो निर्यात भएको भन्सार विभागको तथ्याङ्क छ। नेपालमा भटमास परम्परागत खेती हो, तर प्रशस्त उत्पादन हुँदैन। यसो हुँदा भटमासको तेल कच्चा पदार्थका रूपमा बाहिरी मुलुकबाट आयात गरेर निर्यात गरिँदै आएको तथ्याङ्कले देखाउँछ। चालु वर्षको असोज मसान्तसम्म Argentina, Brazil, Paraguay, Bharat, Kuwait, Oman र कतारबाट भटमासको तेल आयात भएको छ। यी 8 मुलुकबाट 23 अर्ब 24 करोड 91 लाख 9 हजार रुपियाँको 1,79,782,633 लिटर र 1510 किलो भटमासको तेल आयात भएको विभागको तथ्याङ्क छ। सबैभन्दा धेरै अर्जेन्टिनाबाट 24 अर्ब 68 करोड 68 लाख र ब्राजिलबाट 4 अर्ब 61 करोड 84 लाखको भटमास आयात भएको छ। नेपालमा वार्षिक करिब 20-30 हजार मेट्रिक टन उत्पादन हुने गरेको तथ्याङ्कमा देखिन्छ। कृषि मन्त्रालयको तथ्याङ्क अनुसार 2075-76मा 29,176 मेट्रिक टन भटमास उत्पादन भएको छ र 2080-81मा 22,549 हेक्टरमा 28,520 मेट्रिक टन फलेको तथ्याङ्कले पनि उत्पादन घटिरहेको देखिन्छ। भन्सार विभागका अनुसार 2077-78मा 52 अर्ब 40 करोड 88 लाख 31 हजारको भटमासको तेल आयात भएको र वर्षमा 53 अर्ब 65 करोड 15 लाख 98 हजार रुपियाँको निर्यात भएको थियो। 2078-79मा 53 अर्ब 38 करोड 78 लाख 81 हजार रुपियाँको भटमासको तेल आयात भएको र 48 अर्ब 12 करोड 4 लाख 31 हजारको निर्यात भएको उल्लेख छ। 2081-82मा 1 अर्ब 9 अर्ब 2 करोड 23 लाख 49 हजार रुपियाँको भटमासको तेल आयात भएको थियो भने 1 अर्ब 6 अर्ब 79 करोड 12 लाख 39 हजारको निर्यात भएको उल्लेख गरेको छ। यो वर्ष भटमास तेलको आयात र निर्यात दुवै उच्च बिन्दुमा पुगेको छ। आयात लगभग 1 अर्ब 9 अर्ब रुपियाँ पुगेको छ भने निर्यात पनि 1 अर्ब 6 अर्ब रुपियाँले नाघेको छ। यी तथ्याङ्कले निर्यात गरेर सबैभन्दा धेरै पैसा नेपाल भित्रिएको भटमासको तेल आयात गर्दा उत्तिकै रकम बाहिरिएको पाइन्छ। 3 महिनामा भटमासको तेल निर्यातबाट यसबाट भटमासको तेल निर्यात गरेर नेपालले 30 अर्ब 69 करोड 78 लाख भित्र्याएको भए पनि 30 अर्ब 24 करोड 91 लाखको आयात गर्दा बाहिरिएको छ। यसले 3 महिनामा भटमास निर्यातबाट नेपालले 45 करोड मात्र कमाएको छर्लङ्ग गर्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
काठमाडौँमा सवारी चाप कम गर्न 17 वर्षअघि सुरु भएको तेलगङ्गा तामागङ्गा सडक तथा सुरुङ मार्ग रोक्न ठेक्का सूचीमा परेको छ। यसलाई तोड्ने प्रक्रिया सुरु भएको छ। चाबहिल र गौशाला क्षेत्रको जाम व्यवस्थापनका लागि सुरु भएको यो आयोजना युनेस्को असहमति, सरकारी निकायको ढिला सुस्ती र समन्वय अभावका कारण अल्पत्र परेको हो। निर्माण व्यवसायी र सरकारी निकाय बीचको विवाद र विभिन्न अवरोधका कारण सुरुङ मार्गको काम अघि बढ्न नसकेको हो।
काठमाडौँमा सवारी चाप कम गर्न 17 वर्ष अघि कल्पना गरिएको तिलगंगा तामागंगा सडक तथा सुरुङ मार्ग आयोजना अहिले रुग्ण ठेक्काको सूचीमा परेको छ र तोड्ने प्रक्रिया सुरु भएको छ। चाबहिल र गौशाला क्षेत्रको जाम व्यवस्थापनका लागि आर्थिक वर्ष 2066-67मा करिब 18 करोड लागतमा ठेक्का सम्झौता भएको यो आयोजना सरकारी निकायको ढिलासुस्ती र समन्वय अभावका कारण अलपत्र परेको हो। यो सडक आयोजनाको ठेक्का सम्झौता अघि बढाउन अनुमति दिने तत्कालीन सचिव तुलसी सिटौलाले सुरुमा पशुपति क्षेत्र विकास कोषसँग सहमति लिएर 420 मिटर लम्बाइको कट एन्ड कभर टनेल निर्माण गर्ने योजना बनाएको बताउँछन्। टनेलमाथि माटो राखेर रुख रोप्ने राम्रो योजना भए पनि युनेस्कोलाई मनाउन नसक्दा र पशुपति विकास कोषले असहयोग गर्दा अलपत्र परेको उनको भनाइ छ।
त्यो सुरुङमाथि 6 मिटर माटो राखेर अनि रुख लाउने भनेपछि हामीले जतिसुकै ठुलो अहिले भएको ठुलो रुख पनि लगाउन सकिने गरी सम्बन्धित विज्ञहरू सबै राखेर त्यसको सहजीकरण गरिएको थियो। अन्तिममा आएर हामीले युनेस्कोलाई क्लियर गर्न सकेनौँ। अलिकति तल केही छलफल चाहिँ कस्तो पनि भएको छ अनौपचारिक भनेदेखि होइन, युनेस्कोले हेर्दा हेर्दै यो बनाउन चाहिँ 6 महिनाको समय लाग्छ, बनाइदिउँ र जस्ताको तस्तै बनाइदिउँ, त्यसपछि त उसले हेरेर अनि यसलाई त स्वीकृति दिन बाध्य हुन्छ भन्दाखेरि पशु क्षेत्र विकास कोषले अलि असहजता महसुस गरेपछि हुनसक्छ त्यसलाई अलि कहीँ उपयुक्त समय आउँछ कि भनेर पर्खेको हुनसक्छ, तर पनि ढिला भइसकेको छ।
आयोजनामा काम गर्ने वातावरण बनाउन नसकेको सडक डिभिजन काठमाडौँले अहिले ठेक्का तोड्ने सूचना निकालेको हो। वर्षौंदेखि काम नगरेको आरोप लगाउँदै आएको सडक डिभिजनका अधिकारीहरू व्यवसायीको दाबी पुगे सुविस्ताका आधारमा ठेक्का तोडिने जवाफ दिन्छन्।
66-67 सालमै त्यो ठेक्कालाई युनेस्कोले काम गर्न दिएन अथवा पशुपति विकास कोषले काम गर्न दिएन भनेको अवस्था थियो भने तत्कालीन अवस्थामा उहाँले चाहिँ ब्रिच अफ कन्ट्र्याक्ट दुवै तर्फबाट हुन्छ, हाम्रो तर्फबाट पनि हुन्छ र कन्ट्र्याक्टको तर्फबाट पनि पाउँछ। मैले साइड गर्न पाइनँ, मैले साइड नपाएको हुनाले चाहिँ म एकतर्फी रूपमा ठेक्का तोड्न सक्छु, किनभने कार्यालयले मलाई साइड दिन सकेन भनेर कन्ट्र्याक्टको डकुमेन्टमा त्यो व्यवस्था छ।
निर्माण व्यवसायीले भने सरकारको लापरवाहीको पराकाष्ठा भएको आरोप लगाएका छन्। निर्माण व्यवसायी ग्याल्जे शेर्पाले वर्षौंदेखि आयोजनामा काम गर्ने वातावरण नबनाइएको दावी गरे। सरकारी निकायले ठेक्का फरफारक गर्न समेत आलटाल गरेको उनको आरोप छ।
ठेक्का भइसकेपछि जब हामी एग्रिमेन्ट गरेर हामी फिल्डमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ पुरातत्व विभागले त्यो काम रोक्यो। पुरातत्व विभागले रोक्यो, धेरै हामीले पहल गऱ्यौँ। साथै उतापट्टि त्यहाँ चाहिँ एयरपोर्टको आर्मीहरूले पनि केही जग्गाहरू दिनुपर्ने भएको हुँदा त्यो दिनुपर्ने जग्गा आर्मी प्लस चाहिँ पुरातत्व विभागले रोकेपछि हामीले चाहिँ सडक विभाग डिभिजन कार्यालय त्यो बेला चाहिँ सानो गौचरण थियो। सानो गौचरणमा हामीले चाहिँ अर्ली चाहिँ इन्फर्महरू गऱ्यो। इन्फर्म गरेपछि त्यो ठेक्का उहाँले धेरै पहल गर्यो र त्यसलाई टुङ्ग्याउने त्यसलाई गराउने भनेर चाहिँ उहाँहरूले पहल गरेर पहल गरेपछि नभइसकेपछि त्यो ठेक्का त्यत्तिकै टुङ्गियो, रोकियो।
नेपाली प्राविधिकबाट पहिलो पटक बन्ने भनिएको यो सुरुङ मार्ग तिलगंगाबाट मृगस्थली छेडेर सोझै गुह्येश्वरी पूर्वको बागमती करिडोर पुर्याउने योजना हो। यसको लम्बाइ 400 मिटर, चौडाइ 10 मिटर र उचाइ 6 मिटर हुनुका साथै यो 2 लेनको हुनेछ। यो सुरुङ मार्गबाट तिलगंगाबाट 2600 मिटर हिँडेर पुगिने जोरपाटीको यात्रा 600 मिटरको मात्र हुनेछ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरोको रिपोर्ट।
संयुक्त राष्ट्र संघीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठनले ललितपुर महानगरलाई युनेस्को संगीतको रचनात्मक सहरको रूपमा घोषणा गरेको छ।
सहरको जीवन्त सांगीतिक सम्पदा र दिगो सहरी विकासको आधारको रूपमा सृजनशीलतालाई अगाडि बढाउने प्रतिबद्धतालाई मान्यता दिएको भन्दै युनेस्कोले ललितपुर महानगरलाई युनेस्को संगीतको रचनात्मक सहरको रूपमा घोषणा गरेको हो, जुन ललितपुरका बासिन्दा र संगीतकार तथा समग्र नेपालीकै लागि ऐतिहासिक उपलब्धि ठूलो गर्वको कुरा हो। एक रिपोर्ट।
नेपालमा अब दुईवटा युनेस्कोका रचनात्मक सहर भएका छन्। फिल्म विधाको लागि काठमाडौँ महानगरपालिका युनेस्को रचनात्मक सहरको रूपमा यसअघि नै घोषणा भएको थियो भने अब संगीतको लागि ललितपुर महानगरपालिका पनि युनेस्को रचनात्मक सहर भएको छ। संस्कृति तथा सृजनशीलतालाई दिगो विकासको वाहकको रूपमा अङ्गीकार गरेका सहरहरूलाई एकै थलोमा ल्याएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लक्ष्य प्राप्त गर्न युनेस्कोले सन् 2004 देखि युनेस्को सृजनात्मक सहरहरूको सञ्जालको सुरुवात गरेको थियो। स्थानीय स्तरमा रहेका व्यक्तिहरूमा रहेको दक्षताको उचित मूल्याङ्कन गर्दै सृजनशील पेसाकर्मीहरूलाई आवश्यक सहयोग पुर्याउन, स्थानीय बासिन्दाहरूलाई सक्दो संलग्न गराई रोजगारी सृजना गर्नुका साथै उनीहरूको आर्थिक स्तर उकास्न र सामाजिक सद्भाव अभिवृद्धि गर्न यस कार्यक्रमको मुख्य उद्देश्य हो। यस सञ्जालको माध्यमबाट सञ्जालमा आबद्ध सहरहरू बीचको आपसी सहयोग र अनुभव आदान प्रदान गरी सहरहरूको आर्थिक तथा सामाजिक वातावरणमा सकारात्मक परिवर्तन ल्याउन यो कार्यक्रमले महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास ललितपुर महानगरपालिकाले गरेको छ।
अब हामी चाहिँ युनेस्को सृजनात्मक सङ्गीत सहरको लिस्टमा हामी पऱ्यौँ। त्यो भन्दै गर्दा यसमा चाहिँ विश्वमा यस्तो सहरहरू धेरै छन्। अब त्यो एक सहरको सङ्गीत अर्को सहरको सङ्गीतसँग चाहिँ आबद्धता गरेर फ्युजन गरेर फेरि नयाँ सङ्गीत निकाल्न सकिन्छ कि भन्ने कुरामा पनि अब एक सहर र अर्को सहर बिचको चाहिँ सम्बन्ध प्रगाढ बनाउने भन्ने पनि हो।
युनेस्को सृजनात्मक सहरहरूको सञ्जालमा जोडिनका लागि कुनै पनि सहरले हस्तकला तथा लोककला, फिल्म, खानपान, साहित्य, संगीत, वास्तुकला जस्ता विधामध्ये जुनसुकै विधामा प्रस्ताव पेश गर्नुपर्ने हुन्छ। यस्तै आवेदक सहरहरूले कम्तीमा 4 वर्षको कार्ययोजना सहित उद्देश्यहरू प्राप्तिका लागि प्रतिबद्धता समेत जनाउनुपर्छ। सोही अनुरूप ललितपुर महानगरपालिकाले पनि संगीत विधामा युनेस्को संगीतको सृजनात्मक सहरको रूपमा मान्यता प्राप्त गरेको हो। ललितपुर महानगरपालिकाभित्र विभिन्न अवसरहरूमा बजाइने परम्परागत तथा लोक बाजाहरूले प्रसिद्धि पाइरहेको छ। यो सँगै ललितपुर महानगरपालिकाले संगीतको क्षेत्रमा आफ्ना क्रियाकलापलाई अघि बढाउन आगामी 4 वर्षका निमित्त विभिन्न कार्ययोजना समेत तयार पारेको छ। उक्त कार्ययोजनालाई पूर्ण रूपमा कार्यान्वयन गरी महानगरपालिकाको छवि र परिचयलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा थप उच्च बनाउन लागि पर्ने प्रतिबद्धता समेत महानगरले गरेको छ।
त्यो गरेपछि हामीले अहिले 4 वर्षको निमित्त हामी निम्नानुसारको कामहरू गर्छौँ भनेर त्यो जुन हाम्रो प्रेस विज्ञप्ति छ त्यसमा हामीले यसलाई चाहिँ इनलिस्ट गरेका छौँ। ती कुराहरू चाहिँ हामीले गर्नै पर्छ। कथम कदाचित गरिएन भने उहाँहरूले प्रत्येक 2-2 वर्षमा चाहिँ अडिट गर्नुहुन्छ। अडिट गर्दाखेरि यदि we are not performing accordingly हामीलाई चाहिँ रातो मतलब सावधानी रातो सूचीमा चाहिँ राखिन्छ। तसर्थ हामीले यसमा चाहिँ राम्रैसँग काम गर्नुपर्छ र यसलाई मलाई जहाँसम्म लाग्छ हामी यसमा चाहिँ सक्षम छौँ र हाम्रो चाहिँ क्यापेबिलिटी हामीले त्यहाँ चाहिँ हामी देखाउँछौँ।
संगीतको माध्यमबाट आर्थिक उपार्जनको बाटो पहिल्याउने, स्थानीय परम्परागत र परम्परागत संगीतका साथै समकालीन संगीतको सिपलाई विद्यालय तहसम्म पुर्याउन विद्यालयमा संगीत शिक्षकको व्यवस्था गर्ने, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संगीतज्ञ तथा अनुसन्धानकर्ताहरूका निमित्त समेत उपयोगी हुने स्थानीय संगीत परम्परा तथा विभिन्न बाजागाजाहरू अभिलेखीकरण गरी स्रोत केन्द्र सञ्चालन गर्ने तथा संगीतलाई उद्योगको रूपमा स्थापित गर्न पहल गर्ने लगायतका प्रतिबद्धता महानगरले गरेको छ। ललितपुरमा हरेक साँझ बिहान परम्परागत शैलीमा भजन चल्ने गर्छन्। महानगरको संस्कृति र संगीतलाई थप उचाइमा लैजान र रैथाने संगीतकारको जीविकोपार्जनमा सहयोग गर्न समेत यो सुनौलो अवसर हुन सक्छ। युनेस्को संगीतको सृजनात्मक सहरको सूचीमा पर्नु हाम्रो लागि सहर चिनाउने र अन्य सञ्जालमा भएका सहरबाट सिक्ने ठूलो अवसर हो भनेर बुझेर अगाडि बढे समग्र नेपालकै सामाजिक सांस्कृतिक उद्योगलाई प्रवर्धन एवं विश्वमाझ आदान प्रदान गर्न सकिनेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा अर्जुन धामी, ललितपुर।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नवगठित नेपाली कम्युनिस्ट पार्टी वाम एकताको नयाँ प्रयास हो, तर यसको नेतृत्वमा पुरानै अनुहार र विगतका विभाजनकारी इतिहास बोकेका नेताहरू छन्। नवगठित पार्टीले नयाँ पुस्ताको ऊर्जा, विचार र जनप्रतिनिधि र जनताप्रतिको जवाबदेहिता आत्मसात गर्न सकेन भने विगतमा भएका असफल एकताहरू जस्तै राजनीतिक प्रयोग मात्र बन्ने खतरा कायमै छ।
नेपालको वाम राजनीतिमा फेरि नयाँ तरङ्ग उठेको छ। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत 10वटा वाम घटकहरू एकै ठाउँमा आएर नेपाली कम्युनिस्ट पार्टी नेकपा गठन भएको घोषणा भएसँगै देशको राजनैतिक वृत्तमा पुनः चासो र बहस सुरु भएको छ। कागजमा एकताको उद्घोष जति उत्साहजनक देखिए पनि यसको नेतृत्वमा रहेका शीर्ष नेताहरूको उमेर, विगतका अनुभव र राजनैतिक व्यवहारले नयाँ पार्टीको स्थायित्व र प्रभावशालीताबारे गम्भीर प्रश्न उठाएको छ। पार्टीको नेतृत्व तहमा रहेका पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, महेन्द्र राय यादव लगायत सबै नेताहरू 70 वर्ष नागेका अनुभवी राजनीतिक पात्र हुन्। उनीहरूले दशकौंदेखि नेपालको वाम राजनीतिलाई नेतृत्व दिएका छन्, तर दलभित्रको गुटबन्दी, अविश्वास र विभाजनका कारण पनि उनीहरू चिनिएका छन्। नेपालका कम्युनिस्ट दलहरूको इतिहास हेर्ने हो भने नेपाली कम्युनिस्ट आन्दोलन कहिल्यै लामो समयसम्म एकताबद्ध रहन सकेको देखिँदैन। प्रत्येक एकतापछि केही वर्षभित्रै विभाजन, आरोप प्रत्यारोप र नयाँ दलको जन्म हुने क्रम दोहोरिरहेको छ। यही ऐतिहासिक पृष्ठभूमिले आजको नयाँ एकतालाई पनि शङ्का र अनिश्चितताको घेराभित्र राखेको छ। तर नवगठित नेपाली कम्युनिस्ट पार्टीका नेताहरू भने एक ढिक्का भएको बताउँछन्। देशमा भएका समस्या र चुनौतीको सामना गरी देशलाई नयाँ ढङ्गले अगाडि बढाउन नयाँ दल सक्षम रहेको उनीहरूले दावी गरेका छन्।
हाम्रो आउने कार्यदिशा र कार्यक्रम बारेको बुझाइ र यो एकताको के ऐतिहासिक महत्त्व छ, हाम्रो अगाडिको जिम्मेवारी के हो भन्ने कुरामा आधारभूत रूपले हामी धेरै सल्लाह गरे त होइन, एउटै विचार बनेको मैले देखेँ। म सबै नेता कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। त्यसले मलाई के आत्मविश्वास पैदा भएको छ भने हामी एक ढिक्का भएर देशको अगाडि देखा परेका चुनौती र समस्याको सामना गर्न सक्छौँ भन्ने आत्मविश्वास पैदा भएको छ।
राजनीतिक अस्थिरता, जनतामा बढ्दो असन्तोष र पुराना दलप्रतिको अविश्वासबीच वामपन्थी दलहरूले फेरि एकता खोज्नु स्वाभाविक रूपमा एउटा सकारात्मक पक्ष हो। वाम आन्दोलनले इतिहासमा परिवर्तनका ठूला अभियानहरू सञ्चालन गरेको तथ्यलाई नकार्न सकिँदैन, चाहे त्यो 2046को जनआन्दोलन होस् वा 2062-63को जनआन्दोलन। तर यिनै आन्दोलनका उपलब्धिहरू जोगाउने र जनतामा फेरि विश्वास जगाउने जिम्मेवारी पनि यिनै नेताहरूको काँधमा छ। आजको पुस्ता, विशेष गरी जेनजेड पुस्ता, राजनीतिक चेतनाको नयाँ रूप बोकेर अघि बढिरहेको छ। उनीहरूलाई पुरानो शैलीका भाषण, आदर्श र वादभन्दा बढी पारदर्शिता, जवाबदेहिता र परिणाम चाहिन्छ। यही पुस्ता अहिलेका राजनीतिक दलहरूमा नेतृत्व परिवर्तनको माग गर्दै सडकदेखि सामाजिक सञ्जालसम्म सक्रिय छ। तर नयाँ गठन भएको नेपाली कम्युनिस्ट पार्टीमा युवाहरूको निर्णायक उपस्थितिको अनुभूति छैन। शीर्ष तहमा फेरि पनि पुरानी नेताहरूको वर्चस्व देखिएको छ। नेपाली राजनीतिमा देखिएको सबैभन्दा ठूलो रोग भ्रष्टाचार र कुशासनको विरुद्ध नयाँ पुस्ताको मन जितेर अघि बढ्ने उनीहरू बताउँछन्, तर व्यवहारमा कस्तो गर्छन् त्यो भने हेर्न बाँकी नै छ।
नेपालको राजनीतिको सबैभन्दा ठुलो रोग भ्रष्टाचार भएको छ। नेपालको राजनीतिको सबैभन्दा ठुलो रोग कुशासन भएको छ। नेपाली राजनीतिको सबैभन्दा ठुलो रोग आत्मकेन्द्रित चिन्तन भएको छ। जिम्मेवारी पुरा नगर्ने, पद मात्रै ओगट्ने, ठुल्ठुला ओहदामा जान चाहने, जिम्मेवारी पुरा नगर्ने, यो अर्को ठुलो समस्या छ।
यदि नयाँ गठन भएको नेपाली कम्युनिस्ट पार्टीले फरक पहिचान बनाउन चाहन्छ भने विगतका गल्तीहरू दोहोर्याउने होइन, त्यसबाट सिक्ने साहस देखाउनुपर्छ। पार्टीभित्र पाका नेताहरूको अनुभवलाई सम्मान गर्दै युवा पुस्ताको सोच र जोसलाई संस्थागत भूमिकामा ल्याउन सके मात्र यो एकता दीर्घकालीन बन्न सक्छ। वामपन्थी विचारधाराले जनताको हितका कुरा गर्ने भए पनि त्यसलाई व्यवहारमा रूपान्तरण गर्न नजान्दा जनताको विश्वास गुमाउँदै आएको छ। नेपालको राजनैतिक परिदृश्यमा दलहरूको भिड बढ्दैछ, तर नेतृत्वको गुणस्तर र दृष्टिकोण सङ्कुचित हुँदै गएको छ। यही कारण जनतामा सबै नेताहरू एउटै हुन् भन्ने निराशा बढ्दो छ। नवगठित नेपाली कम्युनिस्ट पार्टीले नेपाली माटो सुहाउँदो सिद्धान्त र कार्यशैली अपनाएर युवाको भरोसा लिएर अघि बढ्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जेनजी आन्दोलनको मुख्य मागलाई नै सरकारले बेवास्ता गरेको आरोप लगाउनु भएको छ। काठमाडौँमा बिहिबार आयोजित जेनजी अगुवाहरूसँगको अन्तर्संवादमा भट्टराईले जेनजी आन्दोलनको मुख्य मागलाई नै सरकारले बेवास्ता गरेको आरोप लगाउनु भएको हो। उहाँले जेनजी अगुवाहरूलाई आफ्ना माग सम्बोधन गराउनको लागि सरकारसँग सम्झौता गर्न सुझाव दिनुभएको छ। जेनजी आन्दोलनको मुख्य माग नै भ्रष्टाचारीलाई कारवाही गर्ने भए पनि सरकारले अहिलेसम्म कारवाही प्रक्रिया अगाडि नबढाएको भन्दै उहाँले आन्दोलनको क्रममा भएका गोली प्रहारको निष्पक्ष छानबिनको लागि दबाव बढाउन आग्रह गर्नुभयो। उहाँले छानबिनको लागि समिति बने पनि दोषीलाई कारवाही गर्न ढिलो भएको र प्रमाण नष्ट हुने दावी र दोषी उम्कने दावी गर्नुभएको छ।
भ्रष्टाचारीलाई कारवाही गर्ने भन्ने मुख्य माग हो नि त तपाईँहरूको। भयो खोइ त्यो सुरुवात भएको अहिले गर्न नसकिएला, सुरुवात त गर्न सकिन्छ। जो ठुला भ्रष्टाचारी हुन् त्यसका जुन देखिएका ठुल्ठुला काण्ड हुन् त्यो प्रक्रिया सुरु गर्न त सकिन्छ हो, त्यसमा तपाईँहरूको दबाब हुनु पर्यो। र सँगसँगै अब चुनाव फेरि गर्नुपर्छ, चुनाव गरिएन भने के हुन्छ भने त संविधान त डिरेल हुन्छ, यो पनि आधा गिलास पनि जहाँ घोप्टिन्छ, फेरि कोही चाहिँ घोप्टियो भने लागिदिन्छन्, फेरि देख्नु भएको छ नि केही मान्छेहरूले बडा आन्दोलन आन्दोलन गर्छु भनेको त्यो तपाईँहरूको समर्थन आन्दोलन होइन, यो आधा गिलासलाई पनि घोप्ट्याउने आन्दोलन हो उनीहरूको। तपाईँले आधा गिलास थप्ने आन्दोलन गरिरहनु भएको छ, त्यसले घोप्ट्याउने आन्दोलनमा सतर्क हुँदै त्यसको निम्ति बेलैमा निर्वाचन गर्नुपर्छ।
कार्यक्रममा जेनजी अगुवा अमित खनालले नेपालका राजनैतिक दलहरूको विचारमा परिवर्तन हुन नसकेको तर्क गर्नुभयो। मार्क्सबाट लेनिन, लेनिनबाट माओ आउँदै गर्दा केही न केही परिवर्तन भएको भए पनि नेपालमा राजनैतिक दलहरूको भने 2063 सालमा बोकेका एजेन्डा अझै बोकेर हिँडिरहेको बताउनुभयो।
मलाई के लाग्थ्यो भने मार्क्सबाट लेनिन आउँदै गर्दा, लेनिनबाट माओ आउँदै गर्दा अथवा चे फिडल कास्ट्रोतिर आउँदै गर्दा त उनीहरूले त केही न केही कुराहरू परिमार्जन गर्दै ल्याएका थिए धेरै कुराहरू। तर नेपालका वादहरूमा खासै परिमार्जन भएको मैले देख्दैन, होइन? हो, आइडियोलोजी बिनाको पार्टी अथवा आइडियोलोजी बिनाको देश चल्न चाहिँ गाह्रो हुन्छ। तर त्यो गाह्रो हुँदै गर्दा 63 सालका जुन एजेन्डा थिए पार्टीहरूका, त्यही एजेन्डा अहिले छन्।
जेनजी अगुवा माजिद अन्सारीले सुरक्षा निकायको भूमिकामाथि प्रश्न उठाउनु भएको छ। उहाँले जेनजी आन्दोलनका क्रममा लाठीचार्ज गर्नुपर्ने ठाउँमा गोली चलाइएको र राष्ट्रको धरोहर बचाउनु पर्ने ठाउँमा देखानै नपरेको उहाँको भनाइ छ।
अब हामीले प्रहरी कस्तो बनायो भने, कस्तो प्रहरी बनायो भने जहाँनिर संसद भवन अगाडि लाठीचार्ज गर्नुपर्ने हो त्यहाँनिर चाहिँ टाउको र छातीमा गोली हान्ने, जहाँनिर लाठीचार्ज गर्नुपर्ने हो त्यहाँनिर टाउको र छातीमा गोली हान्ने, अनि जहाँनिर चाहिँ राष्ट्रको सार्वभौम धरोहरहरू बचाउनु पर्ने हो, सर्वोच्च अदालत, सिंहदरबार, शीतल निवास जस्ता, त्यहाँ चाहिँ देखा नै नपर्ने, लठी त छोडौँ देखा नै नपर्ने। म 24 गतेको आन्दोलनकारी हो, म आफै पनि राज्यलाई ढाल्नुपर्छ भनेर निस्क्या।
राजनीतिक संवाद समितिले काठमाडौँमा बिहिबार जेनजी अगुवाहरूसँग अन्तर्संवाद कार्यक्रम गरेको थियो।
नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले एमाले चुनावबाट नभाग्ने स्पष्ट गर्नुभएको छ। बुधबार बुटवलमा प्रेस चौतारीले गरेको पत्रकार सम्मेलनमा पौडेलले पार्टीले संसद पुनर्स्थापनाको माग गरे पनि उद्देश्य चुनाव टार्नु नभई निर्वाचनका लागि आवश्यक वातावरण बनाउने रहेको स्पष्ट गर्नुभयो। सरकारले अहिलेसम्म चुनावको तयारी नगरेकाले संसद पुनर्स्थापनाको माग अघि सारिएको उहाँले बताउनुभयो।
चुनाव कि प्रतिनिधि सभाको पुनर्स्थापना, चुनाव कि प्रतिनिधि सभाको पुनर्स्थापना भनेर प्रश्न उठिरहेको छ। म यहाँलाई के स्पष्ट गर्न चाहन्छु भने नेकपा एमालेको स्पष्ट दृष्टिकोण के हो भने प्रतिनिधि सभाको पुनर्स्थापना अहिलेको समस्याको सही र प्रभावकारी समाधान हो। प्रतिनिधि सभाको पुनर्स्थापना हुन सक्दा नै मुलुकलाई सहज ढङ्गले संवैधानिक मार्गमा फर्काउन सकिन्छ भन्ने एमालेको दृष्टिकोण छ, एमालेको विश्वास छ। देशको अर्थ के हो भने प्रतिनिधि सभा पुनर्स्थापना हुने र त्यही प्रतिनिधि सभाले फेरि चाहिँ शासन सञ्चालन गर्ने, त्यही सरकार त्यही प्रतिनिधि सभा।
आन्दोलनका क्रममा एमालेमाथि भएको आक्रमण, राष्ट्रिय सम्पत्तिमा भएको क्षति र अन्य शक्तिको हस्तक्षेपबारे जनतामा तथ्य प्रस्तुत गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। पौडेलले पार्टीको 11औं महाधिवेशन सहमति र एकतामा सम्पन्न हुने दावी पनि गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्दले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार खारेज गरे सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्ने तर्क गर्नुभएको छ। बिहिबार काठमाडौँको बिरकुटी मण्डपमा पार्टीले आयोजना गरेको जनसभामा महासचिव चन्दले अन्तरिम सरकार खारेज गरी सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्ने तर्क गर्नुभएको हो। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार रहस्यमय तरिकाले गठन गरेको भन्दै उहाँले सरकार गठनको पछाडि षड्यन्त्र लुकेको टिप्पणी गर्नुभएको छ। उहाँले जेनजे विद्रोहले नेपालमा संसदीय व्यवस्था पूर्णतः असफल भएको पुष्टि गरेको जिकिर गर्नुभयो। महासचिव चन्दले संविधान संशोधन र पुनर्लेखनको आवश्यकता रहेको उल्लेख गर्दै राज्यको पुनर्संरचना जनताको हित अनुसार हुनुपर्नेमा जोड दिनुभयो। प्रशासनिक सुधार, विश्वविद्यालय जस्ता दक्ष प्रशासनिक जनशक्ति तयार पार्नुपर्ने र नेताहरूको सम्पत्ति आर्जनको स्रोत छानबिन गर्नुपर्ने पनि उहाँको माग रहेको छ।
रातारात काठमाडौँमा 3 तले 4 तले बिल्डिङहरू कसरी बने? त्यसको जवाफ नेपाली जनतालाई दिनुपर्छ कि पर्दैन? एउटै परिवारका 4वटा 5वटा घरहरू कसरी बने काठमाडौँमा? हामीले छोराछोरी पढाउन गाह्रो छ, हामीले खाना लाउन गाह्रो छ, सुकुम्बासीलाई बस्ने ठाउँ छैन, तर दलका नेताहरूले सिसमहलहरू बनाउने स्थिति किन बन्यो? आफ्नो जनतालाई भोग भोगै राखेर हामीले तिरेको करलाई बर्मलुट मचाएर विदेशीसँग मिलेर मोज मस्तीको जीवन बिताउन पाइन्छ?
उहाँले जेनजी आन्दोलनका मागहरूप्रति राजनैतिक दलहरूले गम्भीर नभए देश फेरि अस्थिरतामा फस्न सक्ने चेतावनी समेत दिनुभएको छ।
नेकपा एमाले निकट युवा संघले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध जाहेरी दिएको छ। बिहिबार दिउँसो युवा संघका नेताहरू साइबर ब्युरो पुगेर मेयर शाह विरुद्ध जाहेरी दिएका हुन्। शाहले सामाजिक सञ्जाल फेसबुकमा केही दिन पहिला विभिन्न देश र नेपालका राजनीतिक दलहरूको नाम लिँदै आपत्तिजनक शब्दसहित स्टाटस लेखेकोमा जाहेरी दिएको हो। केही समयपछि स्टाटस सामाजिक सञ्जालबाट हटाइएसँगै मेयर शाहको विरोध हुँदै आएको छ। राजनीतिक दल र मित्र राष्ट्रहरूको मान मर्दन गरेको भन्दै युवा संघले उजुरी दिएको छ। जाहेरीमा नेपालका लोकतान्त्रिक आन्दोलनमा अग्रणी भूमिका खेलेका राजनीतिक दलहरूलाई सार्वजनिक पदमा बसेको व्यक्तिले गाली गलौज गरी सार्वजनिक शान्ति खलल हुने गरी स्ट्याटस लेखेको भन्दै युवा संघले जाहेरी दिएको छ। मित्र राष्ट्र संघको सम्बन्धमा आँच आउने गरी स्ट्याटस लेखेको उनीहरूको आरोप छ। जाहेरीमा प्रचलित कानुन अनुसार कडाभन्दा कडा कारवाही गर्न माग गर्दै तत्काल पक्राउ गरी विदेश भाग्नबाट रोक्न र राजधानी रोक्का गर्न माग गरिएको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
भिटामिन ए खुवाउँ बाल मृत्युदर घटाउँ भन्ने मूल नाराका साथ बिहिबार र शुक्रबार भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउने अभियान सुरु भएको छ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत सरकारले बिहिबार र शुक्रबार देशभर भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउने अभियान सुरु गरेको हो। 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकाहरूलाई सो क्याप्सुल खुवाउने गरेको ललितपुर महानगरपालिका वडा नम्बर 15 नगर स्वास्थ्य केन्द्र प्रमुख सङ्गीता मिश्रले बताउनुभयो। उहाँले सो कार्यक्रममा सहभागी हुन पनि सबैलाई अनुरोध गर्नुभयो।
यो दुई दिनमा जुन तोकिएको दिन छ त्यो दिनमा चाहिँ आफ्नो बच्चाहरूलाई नछुटाउनुहोस् भिटामिन खुवाउनलाई। भिटामिन सँगसँगै हामी जुकाको औषधि पनि दिइराखेको हुन्छौँ, तर भिटामिन अरू बेलामा पाउँदैन भने जुकाको औषधि त पाउँछ त्यो हिसाबमा। तर अब बिस्तारै उहाँहरूले बुझ्दै जानुभएछ। पहिला पहिला अलि धेरै दिनसम्म आउनुहुन्थ्यो र हामीले भिटामिन अहिले सर्टेज पनि छ, प्रशस्त मात्रामा हामीसँग नआइपुग्दाखेरि यो दुई दिनमा सकभर कोही पनि अभिभावकले आफ्नो बच्चा तोकेको उमेरको 5 महिना 6 महिनादेखि 59 महिनासम्मको आफ्नो बच्चाहरूलाई सम्बन्धित नजिकको पाएक पर्ने बुथमा लगेर भिटामिन ए खुवाउन र जुकाको औषधि खुवाउन नछुटाउनु होला भन्ने हामीले जानकारी गराउँछौँ।
नेपालमा यो कार्यक्रम हरेक वर्षमा दुई पटक हुने गरेको छ। कार्तिक र वैशाखमा दुई दुई दिन गरेर यो कार्यक्रम सञ्चालन हुन्छ। यस वर्ष भने तिहार परेकाले कार्तिक 2 र 3 गतेबाट 20 र 21 गतेका लागि सारिएको हो। सरकारले सबै स्थानीय तहमा 5 वर्ष मुनिका 28 लाख बालबालिकालाई भिटामिन ए खुवाउने र करिब 30 लाख बालबालिकालाई जुकाको औषधि खुवाउने लक्ष्य राखेको छ। यस अभियानमा 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्यकर्मी परिचालन गरिएको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
रोजगार अनुमति प्रणाली एपीएस मार्फत भाषा परीक्षा पास गरे पनि कोरिया पठाउन ढिलाइ गरेको भन्दै आन्दोलन सुरु भएको छ। भाषा र सिप परीक्षा पास गरेको 2 वर्ष बित्न लाग्दा पनि दक्षिण कोरिया जान नपाएकाहरूले बिहिबार ललितपुरको ग्वारको स्थित वैदेशिक रोजगार विभाग अन्तर्गत एपीएस कोरिया शाखा घेराउ गरेका हुन्। सन् 2025 को लागि परीक्षामा सहभागी भएका 1,63,000 जना भाषा परीक्षामा सहभागी भएकोमा पास भएका 17,023 जना मध्ये अधिकांशको अहिलेसम्म करार सम्झौता समेत नभएको कारण दक्षिण कोरिया जान पाएका छैनन्। कोरियामा कामदार पठाउन थप विज्ञान र परीक्षा लिनुभन्दा पहिले पास गरेका कामदारहरूलाई पठाउनु पर्ने उनीहरूको माग छ। सन् 2008 देखि दक्षिण कोरियाले एपीएस प्रणालीमा अध्यक्ष नेपाली कामदार लैजान थालेको हो। अहिले दक्षिण कोरियामा 1 लाख हाराहारीमा नेपालीहरू कार्यरत रहेका छन्।
मेलम्चीका स्थानीयले मेलम्ची खानेपानी आयोजनाको पानी पथान्तरण पूर्ण रूपमा बन्द गरेका छन्। विगतमा भएको सहमति कार्यान्वयन नभएको भन्दै सङ्घर्ष समिति, राजनीतिक दल र बाढी प्रभावित स्थानीयले पानी पथान्तरण बन्द गरेका हुन्। माग पूरा नभएसम्म पानी पथान्तरण पूर्ण रूपमा बन्द गरेको स्थानीयले बताएका छन्। मेलम्ची नदी हेलम्बुबाट पानी पथान्तरण पछि सुन्दर जलमा प्राप्त हुने पानीको परिणामको आधारमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले बिक्री गरे बापतको मूल्यको 25% हेलम्बु गाउँपालिकाको विकासका लागि उपलब्ध गराउनु पर्ने स्थानीयको माग छ। स्थानीयहरूले बाढी प्रभावितलाई आवश्यक राहत वितरण गर्नुपर्ने र आयोजनाका बोर्ड सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक समेत गर्न माग राखेका छन्।
गृहमन्त्री ओमप्रकाश अर्यालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्नुभएको छ। बिहिबार बिहान भंगाल स्थित तोडफोड र आगजनी भएको भण्डारीको निवासमा पुगेर निरीक्षणको साथ भेटवार्ता गर्नुभएको हो। भण्डारीको निवास गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोड भएको हो। गृहमन्त्री अर्यालले बिहिबार निवासको निरीक्षण गर्नुभएको थियो। साथै उहाँले भण्डारीसँग भेटवार्ता पनि गर्नुभएको छ। भेटमा पछिल्लो राजनीतिक समसामयिक विषयहरू र आगामी निर्वाचनबारे छलफल भएको छ। यसअघि गृहमन्त्री अर्यालले पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवसँग पनि भेटवार्ता गरिसक्नु भएको छ।
निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि कार्यतालिका स्वीकृत गरेको छ। कार्यतालिका अनुसार पुस 20 गतेदेखि निर्वाचन कार्यक्रम सुरु हुनेछ। निर्वाचन कार्यक्रम अन्तर्गत मनोनयन दर्ता, दाबी विरोध, मनोनयन फिर्ता, उम्मेद्वारको अन्तिम नामावली प्रकाशन लगायतका काम हुनेछन्। कार्यतालिका अनुसार आयोगले मङ्सिर पहिलो साता निर्वाचनका लागि दल दर्ता आह्वान हुनेछ। दल दर्ताका लागि आयोगले एक साताको समय सीमा तोक्दै आएको छ। दर्ताका लागि प्राप्त निवेदन उप छानबिन गरी मङ्सिर दोस्रो साता दर्ता स्वीकृति र निर्वाचन चिन्ह प्रदान गरिने आयोगले जनाएको छ। निर्वाचन कार्यक्रम मङ्सिर दोस्रो साताभित्र प्रकाशन गरिनेछ। त्यसअघि निर्वाचन आयोगले मतदाता नामावली तयार गर्ने, निर्वाचन सामग्री पहिचान, मौजदात विश्लेषण तथा अनुमान लगायतका काम कार्तिकभित्रै टुङ्ग्याउनेछ। मतदाता नामावली भने पुस पहिलो साता सार्वजनिक गरिनेछ। आगामी फागुन 20 गते राष्ट्रसभाका 19 जना सदस्यको पदावधि सकिँदैछ। 18 जना निर्वाचित र राष्ट्रपतिबाट मनोनित एक गरी 19 जना सदस्यको पदावधि सकिन लागेको हो। कोशी प्रदेशबाट 3, मध्य प्रदेशबाट 4, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिमबाट 2-2, लुम्बिनीबाट 3 सदस्य निर्वाचित हुनेछन्। एक सदस्य राष्ट्रपतिबाट मनोनित हुने छन्। पदावधि सकिनुभन्दा करिब 40 दिन अघि निर्वाचन हुन लागेको हो। माघ पहिलो साता प्रचार प्रसार अवधि रहने र मतदान हुनुभन्दा 48 घण्टा अघिदेखि मौन अवधि सुरु हुनेछ। मन्त्री परिषदको गत कार्तिक 12 गतेको बैठकले माघ 11 गते राष्ट्रसभा सदस्यको निर्वाचन हुने मिति तोकेको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
सरकार लक्ष्य अनुसार राजस्व उठाउन असफल भएको छ। सरकारी निकायहरूले प्रभावकारी रूपमा राजस्व उठाउन ध्यान नदिँदा लक्ष्य अनुसार राजस्व संकलन नभएको हो। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमासमा सरकारले 2 खर्ब 49 अर्ब मात्र राजस्व उठाएको छ। असोज मसान्तसम्ममा सरकारले 3 खर्ब 21 अर्ब रुपियाँ राजस्व उठाउने लक्ष्य राखेको थियो, तर पनि अघिल्लो आर्थिक वर्ष 3 महिनाको तुलनामा केही बढी संकलन भएको छ। गत आर्थिक वर्षको असोजसम्ममा सरकारले 2 खर्ब 48 अर्ब राजस्व उठाएको तथ्याङ्क छ। चालु आर्थिक वर्षमा सरकारले 14 खर्ब 80 अर्बको राजस्व संकलनको लक्ष्य लिएको छ। असोज मसान्तसम्ममा कुनै पनि शीर्षकमा उत्साहजनक राजस्व नउठेको अर्थ मन्त्रालयको तथ्याङ्कले देखाएको छ। असोज मसान्तसम्ममा भन्सार महसुल 70 अर्ब भन्दा बढी उठाउने लक्ष्यमा 56 अर्ब 85 करोड मात्रै संकलन भएको छ। यस्तै मूल्य अभिवृद्धि कर भ्याट 94 अर्ब 11 करोडको लक्ष्यमा 81 अर्ब 23 करोड मात्रै उठेको छ। अन्तशुल्कतर्फ 48 अर्ब 65 करोडको लक्ष्य रहेकोमा 47 अर्ब 83 करोड संकलन भएको छ। आयकरतर्फ 71 अर्ब 22 करोडको लक्ष्यमा 46 अर्ब 90 करोड र गैर करतर्फ 35 अर्ब 52 करोडको लक्ष्यमा 14 अर्ब 72 करोड रुपियाँ मात्रै संकलन भएको छ। राजस्वका लक्ष्य पूरा नहुँदा सरकारलाई चालु खर्च धान्न समेत कठिन हुने देखिएको छ। अहिले सरकारको दैनिक चालु खर्च झण्डै 3 खर्ब छ, तर आम्दानी दैनिक 2 खर्ब 80 अर्बको मात्रै रहेको तथ्याङ्कले देखाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको सबैभन्दा ठूलो सहर न्युयोर्क सिटीको मेयरमा मुस्लिम समुदायका जोहरान ममदानी निर्वाचित भएको समाचारले विश्वमै तरंग उत्पन्न भएको छ। केही महिना अघिसम्म खासै नचिनेका ममदानी समाजवादी नारा अघि सारेर सन् 1892 पछि निर्वाचित सबैभन्दा कान्छा नेता र न्युयोर्कमा मेयर हुने पहिलो मुस्लिम तथा अफ्रिकामा जन्मेका पहिलो व्यक्ति हुन्।
अमेरिकाको सबैभन्दा ठूलो सहर न्युयोर्क सिटीको मेयरमा मुस्लिम समुदायका जोहरान ममदानी निर्वाचित भएको घटना अहिले विश्वभर समाचार बनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मामदानी निर्वाचित भए न्युयोर्कलाई दिइने संघीय बजेट कटौती गर्ने चेतावनी दिँदा दिँदै पनि न्युयोर्कवासीले 34 वर्षका ममदानीलाई नै जिताए। विजयी भएपछि समर्थकहरूलाई सम्बोधन गर्दै ममदानीले यो जितले परिवर्तनका लागि कार्यादेश दिएको टिप्पणी गरे। र्यापर समेत रहेका ममदानीको जितलाई धेरै अर्थमा महत्त्वपूर्ण मानिएको छ। पूर्व गभर्नर एन्ड्रू क्योमो र रिपब्लिकन उम्मेद्वार कर्टिस सिल्वा पाखा लागेको यो चुनावी नतिजा अमेरिकामा दुर्लभ मानिएको छ। आफ्नो पुस्तासँग सामाजिक सञ्जालमा सहजै भेटिने नेता ममदानी युवासँगै गतिशील पनि भएकोले मेयर भएको विश्लेषण पनि गरिएको छ। अहिले विश्वभर सामाजिक सञ्जालमा ममदानीको चुनावी अभियानबारे चर्चा परिचर्चा भइरहेको छ। भारतीय चलचित्रका लोकप्रिय संवाददेखि लोकप्रिय नायकहरूको नक्कल अनि विभिन्न भाषा र सांस्कृतिक बिम्बसहितका राजनैतिक सन्देशहरू पोस्ट गरेर सामाजिक सञ्जालको भरपूर उपयोग नै ममदानीको जितको प्रमुख कारण हो। यसलाई कतिपयले उत्कृष्ट चुनावी अभियान भनेर प्रशंसा गरेका छन्। इन्स्टाग्राममा 45 लाख फलोवर र युट्युबमा 17,400 सब्सक्राइबर्स भएका ममदानीको चुनावी अभियानमा सङ्कलन भएको 63 लाख अमेरिकी डलर चन्दा मध्ये धेरैजसो सामाजिक सञ्जाल अभियानबाटै उठेको हो। उनले डिजिटल पहुँच बढाउन र इन्फ्लुएन्सरहरूसँग सहकार्यका लागि झण्डै $88,000 खर्च गरेको अनुमान छ। न्युयोर्कलाई बाँच्न र सपना देख्न सक्ने सहर बनाउने जोहरान ममदानीको मुख्य नारा श्रमिक तथा युवाहरूमाझ निकै लोकप्रिय भयो। उनले अपनाएको अभिव्यक्तिमा मतदातालाई प्रत्यक्ष सम्बोधन गर्ने र सीधा संवाद गर्ने शैली पनि जितको आधार मानिएको छ। छोटो तर स्पष्ट सन्देशसहितको भिडियो, नागरिकसँगको प्रत्यक्ष रूपमा गरिएका संवाद र मिम संस्कृतिको प्रयोगले ममदानीको अभियान व्यापक र आकर्षक बन्नेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले निष्कर्ष थालेका छन्। ममदानीको जितसँगै राजनीतिको फोहोरी खेल पनि सुरु भएको छ। न्युयोर्क स्थित ब्रुकलिनमा एक यहुदी धार्मिक स्कुलको भित्तामा नाजी लोगोलाई लिएर विवाद उत्पन्न भएको छ। उनी निर्वाचित भए लगत्तै यहुदी स्कुलको भित्तामा जर्मन तानाशाह हिटलरको चिन्ह स्वस्तिक बनाइएको तस्बिरहरू पनि भाइरल भएका छन्। हिटलरले दोस्रो विश्वयुद्धका क्रममा करिब 60 लाख यहुदीहरूको नरसंहार गरेका थिए। यहुदी विरोधी चिन्ह स्कुलमा देखिएपछि स्थानीय आक्रोशित समेत भएका छन्। ममदानीले यस घटनामा कडा प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जाल एक्समा उनले यो निकै घृणित र मन दुखाउने यहुदी विरोधी कार्य भन्दै हामी हाम्रो सुन्दर सहरमा यस्ता कुनै प्रकारका क्रियाकलापलाई स्थान नदिने स्पष्ट गरेका छन्। उनले मेयरका रूपमा सधैँ यहुदी समुदायका पक्षमा सशक्त रूपमा उभिने पनि भनेका छन्। जे भए पनि चुनावी अभियानमा सशक्त सामाजिक सञ्जालको भरपूर उपयोगले नै ममदानीले विश्वको चर्चा बटुलेका हुन्। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
भारतको बिहारमा बिहिबार पहिलो चरणको विधानसभा चुनावको मतदान भएको छ। पहिलो चरणमा राजधानी पटनासँगै 18 जिल्लाका 121 विधानसभा सीटको लागि मतदान भएको हो। पहिलो चरणमा बिहारका उपमुख्यमन्त्री सम्राट चौधरी, उपमुख्यमन्त्री विजय सिन्हा र राष्ट्रिय जनता दल आरजेडीका नेता तेजस्वी यादव जस्ता ठूला नेताहरू चुनावी प्रतिस्पर्धामा छन्। शान्तिपूर्ण मतदान सुनिश्चित गर्न भारतको निर्वाचन आयोगले कडा सुरक्षा व्यवस्था गरेको र संवेदनशील मतदान केन्द्रहरूमा विशेष निगरानी बढाएको खबरमा छ। दोस्रो चरणको मतदान नोभेम्बर 11मा 20 जिल्लाका 122 विधानसभा क्षेत्रमा हुनेछ। नोभेम्बर 14मा मत परिणाम घोषणा गरिनेछ।
अब पालो खेल समाचारको। फुटबल खेल्न पाउनुपर्ने माग राख्दै आन्दोलनरत नेपाली फुटबल खेलाडीहरूले अखिल नेपाल फुटबल संघ एन्फामा आफ्ना पदक छोडेका छन्। खेलाडीहरू फुटबल खेल्नबाट वञ्चित गर्न नहुने माग सहित सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फाको कम्प्लेक्स पुगेका खेलाडीहरूले पदक बुझाएका हुन्। तर एन्फा कम्प्लेक्समा प्रवेश गर्न नपाएपछि उनीहरूले विरोध स्वरूप पदक गेटमा झुन्ड्याएर गएका हुन्।
2.5 वर्षदेखि नेपालमा शीर्ष डिभिजनको फुटबल हुन नसकेको भन्दै खेलाडी र सरोकारवालाहरू विरोधमा उत्रिएका छन्। एन्फा र 14वटा शीर्ष डिभिजनका क्लब बीच यसै हप्ता भएको छलफलबाट यस वर्ष ए डिभिजन लिग नगर्ने सहमति भएपछि विरोध भएको हो। नेपाली राष्ट्रिय टोलीका पूर्व सदस्य विक्रम लामा 2.5 वर्षदेखि नेपालमा शीर्ष डिभिजनको फुटबल हुन नसकेकोले खेलाडीहरू खेल्नबाट वञ्चित हुनु परेकामा दिक्क छन्। लामाले 20-22 वर्ष घरेलु फुटबलमा बिताउँदा 9वटा मात्र शीर्ष डिभिजन लिग खेल्न पाएको गुनासो गरेका छन्।
हामी यहाँ उपस्थित भएका थियौँ। त्यो उपस्थितिमा पनि उहाँहरूले बाधा अडचन दिने काम चाहिँ गर्नुभएको छ। यो निकै नै निन्दनीय काम उहाँहरूबाट भएको छ। अखिल नेपाल फुटबल सङ्घमा हामीले आग्रह प्रवक्ताज्यूलाई आग्रह के गरेका थियौँ भने यो हाम्रो सानो एउटा उद्देश्यले लिएको हाम्रो कार्यक्रममा चाहिँ कमसेकम प्राङ्गणमा मात्रै छिर्न दिनुभन्दा पनि उहाँले रोक्नुभयो। र हाम्रो जुन किसिमको मैले अघि पनि बाधा स्ट्रक्चरको कुरा गरेँ, 20-22 वर्ष डोमेस्टिक फुटबल खेल्दै गर्दा म आफैले पनि 9वटा मात्र लिग खेल्न सफल भएको छु। भनेपछि मैले झन्डै झन्डै 20वटा, 10वटा, 11वटा वर्षहरू त मैले त्यत्तिकै पनि बिताएँ, त्यत्तिकै पनि मेरो खेर गयो।
अहिले राष्ट्रिय लिग गर्ने र ए डिभिजन लिग अर्को वर्ष मात्रै हुने भएपछि फुटबलरहरू विरोधमा उत्रिएका हुन्। एन्फा लिगबाट भाग्न नपाउने उनीहरूको माग छ। आन्दोलनमा जेनजी युवा तथा पूर्व खेलाडी र प्रशिक्षकहरूले पनि ऐक्यबद्धता जनाएका छन्। नेपाली राष्ट्रिय टोलीका सदस्य अञ्जन विष्टले लिग नहुँदा आफ्नै दाई लगायत धेरै खेलाडी पलायन हुनु परेको उदाहरण दिए। बंगलादेशमा लिग खेलिरहेकाले आफूलाई गाह्रो नभए पनि अन्य साथीको पीडा बुझेको उनको भनाइ छ।
यतिको वर्षसम्म ए डिभिजन लिग नहुँदाखेरि कति गाह्रो भएको छ। अहिले त म बङ्गलादेशमा खेलिरहेको छु, म अझै 8 महिना खेल्छु होला, तर मेरो भाइहरू, मेरो साथीहरू, मेरो दाईहरू खेल्न नपाउँदाखेरि दुःख लाग्छ, किनकि म पनि त्यही क्षणबाट गुज्रेको थिएँ। योभन्दा 2 वर्ष अगाडिदेखिबाट कुनै राम्रो लिग एउटा तपाईँको हुन्छ नि, एउटा हाम्रो मेन लिग पनि भइरहेको छैन। त्यही माथि कतिजना त विदेशी हुनु पऱ्यो, इभन मेरो आफ्नै दाई पनि, मेरो आफ्नो बेस्ट फ्रेन्डहरू विदेशी सकेको छ, त्यही अवस्था अझै पनि छ। सो यो अवस्था चाहिँ आजको दिनदेखिबाट अबको दिनदेखिबाट चाहिँ नआओस् भनेर हामी यो सम्पूर्ण खेलाडीहरू अहिले यहाँ उपस्थित भएका छौँ।
राष्ट्रिय टोलीका सदस्य रोहित चन्द र गोलकिपर विशाल श्रेष्ठले फुटबल गतिविधि राम्रोसँग अगाडि बढाउँदै आगामी पुस्ताका लागि सहज वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिए।
विशालले आफ्नो लागि आफै बोल्नुपर्छ भनेर एन्फाको गेटसम्म आएका बताए। 16 वर्षसम्म घरेलु फुटबलमा बिताउँदा 7-8 वटा मात्र शीर्ष डिभिजन लिग खेल्न पाएको भन्दै गोलकिपर विशाल श्रेष्ठले पीडा पोखे। खेलाडीहरू आन्दोलनमा आउनुपर्दा एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङ र महासचिव किरण राई काठमाडौँ बाहिर छन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा खेलकुद ब्युरोको रिपोर्ट।
यसपटकको युएई भ्रमण नेपाली राष्ट्रिय क्रिकेटको लागि निराशाजनक रह्यो। विश्वकप लिग 2 अन्तर्गत अमेरिका र युएईसँग खेलेका दुई गरी दुईवटै खेलमा नेपाल पराजित भयो। त्रिकोणात्मक एक दिवसीय सिरिजअघि वेस्ट इन्डिजसँगको ऐतिहासिक T20 सिरिजले नेपाली क्रिकेटमा देखाएको नयाँ सम्भावनालाई 4 हारले ओझेलमा पारेको छ। एक रिपोर्ट।
नेपालले T20 विश्वकप छनौटमा उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो खेल कौशल देखाए पनि एक दिवसीय खेलमा लय नै गुमाएको छ। कमजोर ब्याटिङ, बलिङ अनियमित र फिल्डिङमा थुप्रै गल्ती यसपटक दोहोरिए। त्रिकोणात्मक सिरिजका सबै 4 हारसँगै नेपाल पुनः लिग 2 को कठिन यात्रामा पुगेको छ। अमेरिका विरुद्ध दोस्रो खेलमा ब्याटिङ चुस्त भए पनि कमजोर बलिङ र फिल्डिङ हारको कारण बन्यो। नेपालको मध्यक्रम कमजोर देखियो। पावर प्लेमा टिक्न नसक्नु र डेथ ओभरमा आक्रामक पारी खेल्न नसक्नु नेपालको हारको प्रमुख कारण हो। सिरिजमा आशा गरेका ललित राजवंशीले एक विकेट मात्रै लिए। कुशल भुर्तेल रन र विकेट दुवैमा चल्न सकेनन्। कप्तान रोहित पौडेलले युएई विरुद्ध शतक हान्दै एक दिवसीय क्रिकेटमा 2 शतक बनाउने पहिलो नेपाली खेलाडी बने। तर त्यो खेल पनि नेपालले हार्यो। लिग 2 का 20 खेलमा नेपालले 5 जित 12 हार र 2 खेलमा भने अङ्क बाँडेको छ। 5 खेलको जित र 2 खेलमा अङ्क बाँडेपछि नेपाल 12 अङ्कसँगै तालिकाको सातौं तथा पुच्छारबाट दोस्रो स्थानमा छ। समान 20 खेलमा युएई 10 अङ्कले पुच्छारमा छ। 24 खेलमा 18 जित र 6 हारसँगै अमेरिका 36 अङ्कले शीर्ष स्थानमा छ। यो सँगै नेपाललाई सिधै विश्वकप छनौट खेल्न र एक दिवसीय मान्यता जोगाउन पनि कठिन अवस्था आएको छ। यसअघि पनि एक दिवसीय मान्यता जोगाउनु परेको सङ्कट मोन्टी देसाई मुख्य प्रशिक्षक भएपछि टरेको सबैले बिर्सेका छैनन्। लिग 2मा नेपालले अब 16 खेल खेल्न बाँकी छ। गणितीय हिसाबले नेपालको एक दिवसीय मान्यता अबको यात्रामा भर पर्ने भएको छ। टेस्ट मान्यताको लक्ष्य लिएको नेपालको अहिलेको प्रदर्शनले भने एक दिवसीय मान्यतामा समेत सङ्कट सिर्जना भएको हो। विश्वकप लिग 2 2023, 24, 27 यात्रा नेपालले घरेलु मैदानबाट सुरु गरेको हो। घरेलु मैदानमा नामिबियासँगको पहिलो खेल हारेर दोस्रो खेलमा नेदरल्यान्ड्सलाई पराजित गरेको नेपाल फेरि तेस्रो खेलमा नामिबियासँग र चौथो तथा अन्तिम खेलमा नेदरल्यान्ड्ससँग पराजित भएर 2 अङ्क मात्रै जोड्न सफल भयो। ओमान र क्यानाडा सम्मिलित सिरिजमा नेपाल क्यानाडा 2 र अमेरिकासँग 1 खेलमा पराजित भयो, अर्को खेलमा अङ्क बाँड्यो। अमेरिकाको डालसमा भएको स्कटल्यान्ड र अमेरिका सम्मिलित सिरिजमा पनि अमेरिकासँग दुवै खेल हार्यो। स्कटल्यान्डलाई एक खेलमा हराएको नेपालले अर्को खेलमा अङ्क बाँड्यो। स्कटल्यान्डको डुन्डीमा भएको नेदरल्यान्ड्स सम्मिलित सिरिजमा भने नेपालले 3वटा खेल जितेर 6 अङ्क जोडेको हो। तर अब एक दिवसीय मान्यता जोगाउन र विश्वकपमा छनौटको आशा जीवित राख्न नेपाललाई विगतले पछ्याइरहेको छ। माउन्टेन टेलिभिजनका लागि खेल ब्युरोको रिपोर्ट। खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। सबैभन्दा धेरै निर्यात हुने भटमासको तेल कच्चा पदार्थको रूपमा आयात पनि उत्तिकै 30 अर्ब 69 करोड 78 लाखको निर्यात हुँदा 30 अर्ब 24 करोड 91 लाखको आयात।
काठमाडौँमा सवारी चाप कम गर्न 17 वर्षअघि सुरु भएको तेलगंगा तामागंगा सडक तथा सुरुङ मार्ग रुग्न ठेक्काको सूचीमा सुरुङ मार्गको ठेक्का तोड्ने सरकारको तयारी।
ललितपुर महानगर राष्ट्र सङ्घीय शैक्षिक विज्ञान वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्को सङ्गीतको रचनात्मक सहर घोषणा, सहरको जीवन्त साङ्गीतिक सम्पदा जोगाउने भूमिकाको सम्मान।
भिटामिन ए खुवाउँ बाल मृत्युदर घटाउँ नारासँगै भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउने अभियान सुरु। 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिका लक्षित समूह।
लक्ष्य अनुसार राजस्व उठाउन सरकार असफल। 3 खर्ब 21 अर्ब रुपियाँ राजस्व उठाउने लक्ष्यमा 2 खर्ब 49 अर्ब मात्रै सङ्कलन। सरकारको चालु खर्च धान्न कठिन हुने।
न्युयोर्कका सबैभन्दा कान्छा मेयर बने 34 वर्षका जोहरान मन्दानी। चुनावी अभियानमा सशक्त सामाजिक सञ्जाल भरपूर उपयोगको विश्वभर चर्चा।
र 1.5 दशक फुटबलमा बिताउँदा 7-8 वटा मात्रै लिग खेल्ने मौका पाएको फुटबल खेलाडीहरूको आक्रोश। अखिल नेपाल फुटबल सङ्घ एन्फामा छाडे आफ्ना पद।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।